सुदूरपश्चिम प्रदेश सभाद्वारा आयोजित सुदूरपश्चिम प्रदेश सभा दिवस 2081 का आदरणीय प्रमुख अतिथि, हाम्रो अभिभावक सुदूरपश्चिम प्रदेशका माननीय प्रदेश प्रमुखज्यू, विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, माननीय पूर्व मुख्यमन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, उपसभामुखज्यू, माननीय राज्यमन्त्रीज्यूहरू, प्रदेश सभाका सबै दलका पदाधिकारीज्यूहरू, सम्पूर्ण प्रदेश सभाका मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, प्रदेश सरकारका प्रमुख सचिवज्यू लगायत सुदूरपश्चिम प्रदेश सरकारका सबै मन्त्रालयका सचिवज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लगायत पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यहाँ सबैलाई प्रदेश सभा दिवसको अवसरमा सबैभन्दा पहिला सिङ्गो सुदूरपश्चिम र यहाँ उपस्थित यहाँ सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै विषयहरू यहाँहरूको बीचमा राख्नुपर्ने जरुरी छैन, तर पनि सभाध्यक्षको हैसियतमा केही विषयहरू हामीले गर्नुपर्ने कामहरूका सन्दर्भमा आज प्रदेश सभा दिवस मनाइरहँदा हामी एउटा समीक्षाको कार्यक्रमबाट, मलाई लाग्छ म यो कार्यक्रम दोस्रो पटक आयोजना गर्दैछु। यो कार्यकालको दोस्रो वर्षमा मैले कार्यक्रम गर्दै गर्दा आज म खुसी यस अर्थमा पनि छु कि सिङ्गो सुदूरपश्चिम आज प्रदेश सभा र सिङ्गो सुदूरपश्चिमका सन्दर्भमा चिन्ता चासो व्यक्त गर्ने ठाउँमा आइपुगेको हो कि, अर्थात् भनौँ हामी एकताबद्ध भएर साँच्चीकै सुदूरपश्चिमलाई शान र मानको सुदूरपश्चिम बनाउने सन्दर्भमा त्यो धारणा व्यक्त गर्न हामी सबै यहाँ आइपुगेका हौँ कि भन्ने मलाई लाग्छ। र हामी समीक्षाको माध्यमबाट आज सिङ्गो सुदूरपश्चिमलाई एउटा नमुना सुदूरपश्चिम बनाउने अभियानमा सहभागी हुँदैछौँ कि भन्ने मैले विश्वास पनि व्यक्त गरेको छु। र मैले आभार व्यक्त गर्नै पर्छ हाम्रो मुख्यमन्त्रीज्यू, हाम्रो आदरणीय प्रदेश प्रमुखज्यू आफ्नो महत्त्वपूर्ण समयलाई प्रदेश सभा दिवसका अवसरमा जसरी माननीय मन्त्रीज्यूहरू बसिराख्नु भएको छ, मलाई लाग्छ हामी सबैका चिन्ता र चासोको विषय कसरी सुदूरपश्चिमलाई अगाडि बढाउने र विकासको गतिमा यो सुदूरपश्चिम अब हिजोको सुदूरपश्चिम होइन, आजको नयाँ सुदूरपश्चिम बनाउने दिशामा हामी अग्रसर छौँ भन्ने उद्घोष व्यक्त गर्ने समयमा हामी आइपुगेका छौँ। स्वाभाविक रूपमा मान्यज्यूहरूले, पूर्व मुख्यमन्त्रीज्यूहरूले चिन्ता चासो व्यक्त गरिराख्नु भएको छ र दोस्रो कार्यकालको हामी यो पेरिफेरीमा आउँदा साँच्चीकै राजनीतिक परिवर्तनको सन्दर्भमा आफ्ना धारणाहरू व्यक्त गर्दै गर्दा स्वाभाविक रूपमा यो ठाउँमा ल्याइ पुर्याउने महान शहीदहरूले जुन सङ्कल्प, जुन इच्छा, चाहना अर्थात् जुन सपना देखेका थिए त्यो सपनालाई हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जुन चुनौती आज हाम्रो सामु देखिएका छन् र ती चुनौतीहरूलाई साँच्चीकै आज हामीले पार लगाउन सक्यौँ भने स्वाभाविक रूपमा त्यो शहीदको रगतले तपाईँ हामी सबैलाई सम्मान गर्ने ठाउँमा अर्थात् उहाँहरूप्रति साँच्चीकै रूपमा श्रद्धा सुमन हुनेछ भन्ने कुराहरू म यहाँ व्यक्त गर्न चाहन्छु। र हामी धेरै एङ्गलबाट, धेरै कोणबाट विषयहरू प्रवेश गरेका छौँ, चाहे त्यो राजधानीको सन्दर्भमा होस्, चाहे प्रदेश सभाको आफ्नो संरचनाका सन्दर्भमा होस्, चाहे स्थायित्वको सन्दर्भमा होस्, यिनै विषयहरूमा वरिपरि रहेर आज हामी समीक्षा जुन गर्दैछौँ र त्यसले एउटा निकासतिर पनि मलाई जान्छ भन्ने लाग्छ। र मुख्यमन्त्रीज्यू पनि यही हुनुहुन्छ, बारम्बार पनि हामीले भनिरहेको, हामीले गरिरहेको अर्थात् छलफलको विषयमा हामी अगाडि बढ्दै गर्दा आज प्रदेशको राजधानी अब यो वर्षमा पनि हामी अगाडि बढ्न सकेनौँ र टुङ्ग्याउन सकेनौँ भने नयाँ ढङ्गले हामीले सोच्नुपर्ने बाध्य हुनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी हाम्रो छत पनि बनाउन नसक्ने हैसियतमा रह्यौँ भने चाहे त्यो प्रदेश सभा चाहे प्रदेश सरकारका सन्दर्भमा हामी हाम्रो छत बनाउन नसक्ने सन्दर्भ परिस्थितिमा बसिराख्ने हो भने हाम्रो उपादेयता औचित्य कसैले तपाईँको चाहिने क्वेसन गर्नु पर्दैन, हामी आफै भित्रबाट क्वेसन खडा हुन्छ। त्यसका निमित्त तयारी गरौँ, लागौँ, जसरी हुन्छ सिङ्गो सुदूरपश्चिम प्रदेश सभा एक ठाउँमा उभिन्छ। प्रदेश सभाले गर्ने सन्दर्भमा यहाँहरूले नेतृत्व लिनुभयो भने स्वाभाविक रूपमा प्रदेशको राजधानी र प्रदेश सभाका आफ्ना संरचनाहरू बनाउने दिशामा हामी अगाडि बढ्यौँ भने र त्यो एउटा विश्वासको आधार पनि बन्न सक्छ र सिङ्गो सुदूरपश्चिमीलाई एउटा एकतामा बाँध्ने त्यो एउटा सूत्र बन्न सक्छ। आज हामीभन्दा कयौं पछाडि परेका प्रदेशहरू द्रुत गतिमा विकास गर्दैछन् र विकासका ती नयाँ संरचनाहरू हाम्रो आँखा अगाडि देखिँदैछन्, तर हामी घोषणा गर्ने कुनै पनि काम नगर्ने ठाउँमा जसरी पुगेका छौँ त्यो नभइकन अब काम गर्ने दिशामा हामी अगाडि बढौँ। र मुख्य गरी जसरी आज विषयहरू प्रवेश भएका छन्, मैले अगाडि पनि भने सङ्घ सरकारले जसरी सुदूरपश्चिमलाई 9-10% बजेटहरू दिइराखेको छ, सुदूरपश्चिम सरकारले पनि कतिपय जिल्लाहरूलाई 4-5% बजेटहरू छुट्याएको पनि हामीले अनुभूति गरेका छौँ। र आज बसाइसराईका कुराहरू हुन्छन्, स्वाभाविक रूपमा तपाईँहरूले कति कुरा गर्नुहुन्छ गर्नुहुन्न मलाई त्यो थाहा छैन। आज बसाइसराईका कुरा हुन्छन्, आधारभूत आवश्यकता नभएपछि स्वाभाविक रूपमा जतापट्टि आधारभूत आवश्यकता छ जनता त्यता जान्छ। हामी ती ठाउँहरूमा आधारभूत आवश्यकताहरू पुरा गर्नका निमित्त बजेटको विनियोजन किन गर्न सक्दैनौँ? हामी रोक्नका निमित्त किन कार्यनीतिहरू बनाउन सक्दैनौँ, किन रणनीतिहरू बनाउन सक्दैनौँ भन्ने बेलामा हामी सङ्घीयता सबै जनताको सबैको अपनत्व हासिल हुने गरिकन यो व्यवस्था ल्याएका छौँ भन्ने हुन्छ। तर आजका दिनमा निश्चित मान्छेहरूको मात्रै प्रदेश कता कता मैले त्यो भन्दा अप्ठ्यारो हुन्छ कि कता हुन्छ मलाई थाहा छैन, केही मान्छेको व्यवस्थापनका निमित्त मात्रै प्रदेश सभा हो अर्थात् प्रदेश सरकार हो भन्ने ठाउँमा हामी पुग्न त खोजिरहेका छैनौँ। कता कता त्यतापट्टि हाम्रा पाइलाहरू त छैनन्, नेताहरूको भिड केन्द्रमा बढी हुने देखेर नेताहरूले पनि प्रदेशको संरचना बनाइदिएर केही मान्छेहरूलाई यहाँ व्यवस्थित गर्ने ढङ्गले मात्रै सोचिएको हो कि अर्थात् स्वाभाविक रूपमा कामकाजी संरचनाको रूपमा प्रदेशलाई बनाउन खोजिएको, त्यतापट्टि पनि हामी सोच्न जरुरी छ। आजको दिनमा हामी हिजो मलाई के विश्वास छ भने हिजोको दिनमा जसरी प्रदेशहरू चलेका थिए आज चल्दैनन्, यो कुरा क्लियर हो। हिजो जसरी कानुन बनाउनु पर्ने थियो 56 देखि 65 वटा कानुनहरू हिजोको प्रदेश सभाले बनायो, आज नयाँ बनाउने ठाउँमा धेरै नयाँ बनाउने ठाउँमा प्रदेश सभा छैन। म यहाँहरूको बिचमा राख्न चाहन्छु, कतिपय कानुनहरू निर्माण भएका छन्, यो वर्षबाट हामी कानुनको अडिट गर्ने ठाउँमा पुगेका छौँ। ती कानुनहरू कति कार्यान्वयन भए अर्थात् भएनन्, प्रक्रिया कसरी गरियो अर्थात् प्रक्रियामा पनि विभेद गरिएको छ कि अर्थात् अहिलेका भएका संरचनाहरू अहिलेका भएका नियम पद्धतिहरूभित्र रहेर कानुनहरू निर्माण भएका छन् कि छैनन्, ती कार्यान्वयनका चरणमा कति अगाडि बढे कति बढेन, कति हामीलाई काम लाग्ने कुराहरू छ भनेर हामी अगाडि बढ्न जरुरी छ। र बाँकी विषयहरू हिजोको जस्तै सम्पूर्ण दिनहरूमा जिरोबाट स्टार्ट गर्नुपर्ने बेलाका जस्तो अहिलेका प्रदेशका संरचनाहरू प्रदेश सभा चल्ने स्थिति देखिँदैन। त्यसो हुँदा म त के भन्न चाहन्छु भने हामी प्रदेशका मान्यहरू चाहे सङ्घ हो चाहे प्रदेशको मान्यहरूको भूमिका पनि क्लियर हुन जरुरी छ। आजको दिनमा कानुन निर्माणकै सन्दर्भमा मात्रै मान्य जाने हो भने आज यत्रो ठुलो जनशक्ति बेरोजगार भएर बस्नुपर्ने छ। तपाईँहरूले यसबारेमा कसैले चिन्ता व्यक्त गर्दैन। राज्यको यत्रो ठुलो लगानी छ मान्यहरूप्रति, मन्त्रीहरूप्रति यत्रो ठुलो लगानी छ, तर बेरोजगार भन्ने कुराले हामी कतातिर जान्छौँ, कस्तो सङ्केत गर्दैछ, यो कुराको हेक्का राख्न पनि जरुरी छ। मलाई लाग्छ त्यसका निमित्त हामी त्यो तयारी गर्नुपर्छ। अर्थात् मान्यहरूलाई खालि सिजनेबल रूपमा मात्रै कानुन निर्माणको तहमा मात्रै पुर्याउने र बाँकी कुराहरूमा आफ्नो पेसा व्यवसायप्रति मान्यहरूलाई पठाउने गरी पनि निर्णय गर्न जरुरी छ। बेरोजगार मात्रै बनाएर जान जरुरी छैन। त्यसका निमित्त हामीले पनि सोच्नुपर्छ कि अर्थात् अर्को कुरा म के पनि भन्न चाहन्छु भने कतिपय विकसित मुलुकहरूमा सबैभन्दा झगडा गर्ने पर्ने विषय, मन्त्री बन्नै पर्ने, मुख्यमन्त्री बन्नुपर्ने विषयहरू बजेटका सन्दर्भमा कुराहरू छन्। आज त्यो बजेटरी प्रक्रियालाई पनि हामीले नयाँ ढङ्गले अगाडि जान सकिन्छ। त्यसको सन्दर्भमा बजेटरी अफिसहरू बनाएर पनि अगाडि जान सकिन्छ। हामी त्यो किन गर्न सक्दैनौँ? प्रदेश सभा अन्तर्गत गई बजेट बनाउने छुट्टै बजेटरी अफिसहरू, त्यहाँ ब्युरोक्राट्सहरू पनि बस्नुहुन्छ, सचिवज्यूहरू पनि बस्नुहुन्छ, मान्यहरू पनि बस्नुहुन्छ र त्यसले बनाउने बजेट समग्रता राज्यले प्रदेश सरकारले ओनरसिप लियो भने हामी त्यतापट्टि पनि त्यो छलफल पनि गर्न सक्छौँ। छलफलका लागि मात्रै नभएन, एउटा निकासका निमित्त आजको दिनमा जसरी अस्वस्थ प्रतिस्पर्धा हामीले सुन्यौँ, स्वाभाविक रूपमा अस्वस्थ प्रतिस्पर्धा प्रदेश सभाको मान्य भइसकेपछि मन्त्री बन्नुपर्ने, एउटा नेताको फेर समातेर अगाडि बढ्नुपर्ने जुन परिस्थिति आएको छ त्यसलाई पनि हल गर्नका निमित्त स्वाभाविक रूपमा सबै निर्वाचन क्षेत्रहरूमा, सबै जिल्लाहरूमा, सबै पालिकाहरूमा समानुपातिक ढङ्गले बजेट जाने प्रक्रियाको थालनी हामीले गर्न सक्यौँ भने कसैले कसैलाई नेताको पछाडि हात जोडिराख्नुपर्ने, मन्त्रीको पछाडि हात जोडिराख्नुपर्ने स्थिति हुँदैन। प्रणालीको विकास गर्यौँ भने स्वाभाविक रूपमा त्यही प्रणालीभित्र छिरेर विकास निर्माणका कामहरू हुन सक्छन् भन्ने मैले यहाँहरूको बिचमा कुराहरू राख्दै धेरै कुराहरू नबोलिकन आज जुन प्रदेश सभाद्वारा आयोजित यो प्रदेश सभा दिवस 2081 मा मान्य प्रदेश प्रमुखज्यू, मान्य मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, पूर्व मुख्यमन्त्रीज्यू लगायत यहाँ उपस्थित यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो आजको यो समारोह यही समापन भएको जानकारी गर्दछु। हस्।